धुर्मुस भनेर चिनिने सुप्रसिद्ध कलाकार सीताराम कट्टेल र उनकी श्रीमती सुन्तली भनिने कुञ्जना घिमिरे अहिले लास्टै तनाव बिहोरिरहेका छन्। लगभग धुर्मुस त डिप्रेसनमै गएको भनेर प्रचार गरिएको छ र त्यसको असर उनीहरूको सुबिहानी नामक एउटी सानी छोरी, फुल जस्तै कलिली छोरी जसको स्टिल लगाएको रहेछ घुँडामा, उपचार गर्नुपर्ने साह्रै ठुलो पेन पीडा भइरहेको छ र उनीहरूलाई परिरहेको बुझिन्छ। र कुमार कट्टेल जिग्री पनि अहिले तनावमा छन्। अझ मैले अस्ति हेरेको थिएँ, एकजना बले भन्ने कलाकार पनि म एकदम तनावमा छु भनेका छन्। अब यिनीहरूले पहिला सेन्टी भाइरस बनाए धुर्मुसले, त्यो सफल भएन। अस्तिको फिल्मबाट अलिकति नाफा हुन्छ कि भनेको त्यसबाट पनि लगानी लगभग उठ्यो भन्ने सुनियो। लज्जा शरणम हो कि लाज शरणम भन्ने फिल्म। जे होस्, एउटा कुरो के भने धुर्मुस अहिले आफ्नो जीवनको सर्वाधिक सङ्कटपूर्ण क्षणबाट गुज्रिएका छन्। अब अहिले लेटेस्ट कुरा गरौँ कि उनले भनिरहेका छन् नेपाल सरकारले अब धुर्मुसको रकमको लागि 15 करोड रुपियाँ भरतपुर महानगरपालिकालाई निकासा गरिदिएको छ। तर भरतपुर महानगरपालिका टकटकिएको छ। रेणुदालले भन्नुभएको छ शीर्षक नतोकिकन दिएको यो बजेट अनुदान होइन, हामीले दिन मिल्दैन, सार्वजनिक खरिद ऐन अन्तर्गत त्यहाँ खरिद भएको छैन, अनि त्यसपछि टेन्डर आह्वान गरिएको छैन, बोलपत्र आह्वान गरिएको छैन, यसरी दिँदा भोलि अख्तियार राख्छ भनिएको छ। अब मेरा मित्र पत्रकार सन्तोष देउजालले पनि विभिन्न खालको रिपोर्ट ल्याइरहेछन्। तर अस्ति नेपाल प्रेसले बडो अनुसन्धान गरेर लेख्यो, टेन्डर पनि आह्वान भएछ र ती अनिल अधिकारी भन्ने क्रिकेटरले भने जस्तो उनको काठमाडौँमा दुईटा स्विमिङ पुलवाला घर पनि रहन्छन्। गाडी थियो, क्रेटा गाडी, त्यो बेचेको रहेछ र अस्ति जुन गाडी रोकिराखिएको थियो उनी थरथर थरथर कामेका थिए, हो त्यो गाडी उनको होइन कि अरू कसैको, उनी चाहिँ पठाओ सठाओ गरेर हिँड्छन् भन्ने कुरा आएको छ। उनको एउटा घर चाहिँ छ अरे बचेको, त्यो पनि स्विमिङ पुल छैन भन्ने कुरा आएको छ। अब यी धुर्मुस भन्ने मान्छे कलाकारितामा निकै चम्किएको बेला यी युनाइटेड स्टेट्स अफ अमेरिकामा थिए, प्रोग्राम गर्दै थिए, त्यतिखेर भूकम्प गयो, त्यसपछि यिनी गिरानचोक लगायत मुसहर बस्ती बस्न आए। हुन त विरोधीहरूले त्यतिखेर मजाले नाफा कमाए, त्यसकारण यिनी यो समाजसेवाको उद्योगमा लाए भनेर पनि घटिया आरोप लगाएका छन्। तर धुर्मुसले आफ्नो औकात र क्षमताभन्दा धेरै ठुलो काम ताक्नुभयो। कृषि विश्वविद्यालय अन्तर्गतको जमिन लिएर उहाँले गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला बनाउन सुरु गर्नुभयो। एउटा कुरा भन्नुपर्छ, मेरो जुरी पार्लरमा अस्ति भर्खर एक वर्ष अगाडि भेट हुँदा पनि निकै डिप्रेसनमा थिए। दाइ तपाईँले दुई पटक गरेर 10,000 दिएको म सम्झिन्छु, म कसैलाई अन्याय गर्दिनँ, मलाई नेपाल सरकारले रुवायो भन्दै थिए। र उनी पेमेन्ट लिनको लागि घरि बबलु गुप्ताको अफिस धाउँछन्, घरि अर्थ मन्त्रालय जान्छन्, घरि त्यहाँ जान्छन्। अरे यार, यो चुवा बिल्लीको खेल के हो? सरकारले धुर्मुसले सही काम गरेका छन् भने, जबकि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा तिनै अनिल अधिकारीले पेश गरेको मुद्दालाई पेन्डिङमा राखिएको छ, उनको प्राविधिकहरूले मूल्याङ्कन गर्दा ठिक ठिकै काम भएको भन्ने छ, सबै छ। त्यसो हो भने अनुदान दिनुहोस्, उनको ऋण तिर्दिनुहोस्। यदि सरकारले दिँदैन, सही काम भएको छ भने मैले त अस्तिदेखि तपाईँलाई भनेको छु, फेरि पनि एउटा निष्पक्ष जाँच आयोग बनाउँ, प्राविधिकहरू राखौँ, इन्जिनियरहरू राखौँ, सबै राखौँ र सचिव स्तरकै अथवा न्यायाधीश स्तरको आयोगले दुधको दुध पानीको पानी छुट्याउनु पर्यो। उनले बदमासी गरेको छैन, उनले कुनै घपलाबाजी गरेको छैन, उनले कुनै चलाकी अपनाएको छैन भने अब उनी वास्तवमा सुकेर झिक्रो जस्तो भइसके। सुरुमा त डाइटिङ गरेर जिउ घटाए, कलाकार हुन्, थर्र काम छन्, क्यामेरा अगाडि रेडी 1 2 3 भने भरमा टेक दिन्छन् भने, तर अवस्था त्यस्तो छैन भन्ने नेपाल प्रेसको रिपोर्टिङ छ। र यदि त्यस्तो हो भने जिम्मेवार मिडियाले भनिरहेको छ, कान्तिपुर न्युजमा पनि आइरहेछ, धुर्मुसलाई सङ्घीय सरकारले अनुदान अन्तर्गतको बजेट भने नि दियोस्, उनको ऋण तिर्नुपर्छ। अब 15 करोडले पुग्दैन, 18 करोड छ भनेको छ। अब 3 करोड कहाँबाट जुटाउँछन्? साहुहरूले ख्याउ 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 गरेका छन्, 8वटा अदालतमा मुद्दा खेपेका छन्। धुर्मुस त लास्टै डिप्रेसनमा गए। भगवान्सँग कामना गर्छौँ उनको आत्महत्या नहोस्। सुन्तलीसँग रुँदै रुँदै अस्ति आएका थिए, बरबरी आँसु खसालेका थिए। हेर्नु त मान्छे घटिया आरोप लगाउन त चुक्दैनन् नि। दिउँसभरि सिंहदरबार र विभिन्न महानगर गयो अनि राति चाहिँ ब्रेक डान्स गऱ्यो अनि रमाइलो गऱ्यो, यस्तो पनि हो भनेका छन्। तर उनको छोरी रुँदै मिडियामा आएकी छिन् सुबिहानी, त्यो हेर्दा हामी पनि स्तब्ध छौँ। धुर्मुसलाई खबरदार, कसैले पनि मौतको घाटमा नपुर्याउनु। धुर्मुस भनेको यो देशको प्रतिभाशाली कलाकार हो। अस्ति प्रकाश सुवेदीले जीवनमा पहिलोचोटि राम्रो रिपोर्टिङ गरेका देखेँ मैले आफ्नो लागि।
जनताको लागि। त्यो चाहिँ धुर्मुसलाई कलाकारितामा फर्काउने हो भने सरकारले उनको कामको मूल्याङ्कन गरेर ऋण तिर्दियोस् भनेका छन्। अब हेरौँ के हुन्छ।
जस्तो दाइ प्रतिशोध साधेको माओवादीले जुन भन्ने कुरा पनि छ नि त, त्यो ऊबाट चाहिँ चितवनबाट।
हेर्नु, पहिलो कुरो त्यो धुर्मुसले रङ्गशाला बनाउँदै गर्दा सुरुको दिन जब डोजर चल्यो, वाइसिएलले चलायो, सबभन्दा बुलन्द आवाज गरेर खबरदार धुर्मुसले निर्माण गरिरहेको निर्माणाधीन गौतम बुद्ध रङ्गशालामाथि तिमीहरूले डोजर नचलाउनु। क्रिकेट भनेको फुटबल म्याच फिक्सिङमा गइसकेपछि, ग्राउन्ड आइसकेपछि अबको भविष्य क्रिकेटको छ। त्यसकारण एनपिएल त अहिले पनि चलिरहेछ। त्यसकारण अब त्यो क्रिकेटलाई वास्तवमा क्रिकेटको सपना साकार हुन दिनुपर्छ भन्ने मान्छे हामी हो। अघि त्यहाँदेखि अहिलेसम्म पूर्वाग्रह त भयो होला, आग्रह भयो होला, उनीमाथि विभिन्न पेलपाल झेलझाल ठेलठाल भयो होला, त्यही भएर त पिना जस्तो भयो। झापामा जन्मिनु उनको अपराध हो, झापाली हो भनिदिइहाल्ने। दुर्गा प्रसाईसँग तुलना गरेर हुन्छ? दुर्गा प्रसाई त सरकारसँग सम्झौता गरेर अब दुवै हातमा लड्डु, यतापट्टि आन्दोलन गर्ने नाउँमा कुस्त चन्दा उठाएको आरोप पनि उनलाई छ, सरकारसँग सम्झौता गरे निस्किँदैछ, उनलाई घाटा छैन। तर झापाली भन्दैमा सबै मान्छे त्यस्तै हुन्छन्, हुँदैनन् नि त। त्यही भएर मैले भने धुर्मुस भनिने सीताराम कटेल र सुन्तली सहज जीवनमा फर्क्युन्, उनीहरूको छोरीको अमेरिकामै लगेर भने पनि उपचार होस्, त्यो परिवारको शान्ति समाप्त नहोस्, उनीहरूलाई भगवान्ले आशीर्वाद दिउन्, कोही किन बर्बाद होस् भनेर विलियम सेक्सपियरले भनेका थिए रोमियो जुलिएटमा। बालकृष्ण समलले पनि आफ्नो वियोगान्तक नाटकहरूमा यही भनेका छन् र कोही पनि बर्बाद हुनु हुँदैन।
भने धुर्मुसको पैसा तिर्दिन्छ होइन?
होइन, अब धुर्मुसले गडबडी नगरेको, असल काम गरेको, वास्तवमै सही नियतका साथ काम गरेको हो भने तिर्न के आइतबार हो र? नेपाल सरकारले तिर्दिन्छ, तिर्दैन भने म पुण्य गौतमले त घोषणा गरेको छु, मेरो तर्फबाट कम्तीमा पनि 10,000 रुपियाँ म दिन्छु फेरि पनि।
सहयोग गर्नुहुन्छ होइन? हस्, thank you so much.
Thank you.